यसरी आएको पानी हेर्नु साथी, यसरी आएको छ। हामी यति माथि छ, हामी यहाँ बजारको छेउमै छौँ। के के बगाएर ल्याएको हो त्यस्तो ए कत्रो ठुलो रुखै बगाएर ल्याएको। पानी जहाज के पानी जहाज हो भने त यस्तो डुबाउ भइराखेको छ। अनि त्यसपछि हामी यहाँ काभ्रे घाटसम्म चाहिँ के छ त नि स्थिति भनेर हेर्न आएको। स्थिति एकदम डेन्जर छ, नाजुक छ सबै। हामी नारायणीको खोला हेर्नलाई आइपुग्यो है। के भित्र हानेको है छाल त पुरा डुबाउ, पुरा डुबाउ भन्छ, पुरा डुबाउ छ। धेरै बढेको छ ठाउँ ठाउँको खोला नालाहरू पनि यस्तै भयो होला। हजुरहरू सबैजना जोगिएर बस्नु होला। जाउँ जाउँ। हेलो साथीहरू, नमस्कार, गुड मर्निङ। अझै पनि गुड मर्निङै छ, 11 बजे। आज चाहिँ हामी बुढाबुढी चाहिँ बाहिर खाना खानलाई जान लागेको। त्यो खाना खाने ठाउँमा पुगेपछि पनि म हजुरहरूलाई भेटाउँछु। र अनि एकदम यो भारी वर्षाको कारण चाहिँ ठाउँ ठाउँमा बाढी पहिरोहरू गएको छ। हाम्रो नारायणी खोला पनि एकदम बढेछ भन्ने कुरा सुन्नमा आएको छ। त्यहाँ पनि हेर्न जानु मन लाग्यो, त्यही भएर त्यता पनि जानु लाग्यो। हामीले यतातिर नि हेर्नु यति पानी परेको, शुक्रबारदेखि परेको पानीले हुनोहार भइराखेको छ। ल ल, रेनकोट लाएर निस्किसक्यो अब। ल टाइगर, घर कुरेर बस्ने, ल गुड बाई भएर बस्ने हो। उता जाऊ, उता जाऊ, मलाई छुने होइन, छुने होइन। ल उता बस्ने। एउटा चाहिँ उहाँ करा छ, साथी बाटोमा गयो त्यो त। बस यता आएर बस यहाँ टाइगर, यता आएर बस यहाँ, पानीमा जाने होइन है, यहाँभित्र पेटीमा बसिरह ल। साथी कराएको उसलाई। आऊ आऊ आऊ, यहाँ बस, आऊ आऊ मेरो छोरो यहाँ बस ल, हो त्यहाँ बस्ने है त। ल अब हामी बुढाबुढी चाहिँ हिँड्यो यस्तो पानीमा पनि। रेनकोट लायो हिँड्यो। ल अब उता भेट्ने, म यताको ठाउँ ठाउँको देखाउँछु है। बाटो बाटोमा पानीहरू यस्तो विधि भन्छ, बाटो बाटोमा माछा आएर माछा थप्दै रहेछ ऊ त्यहाँ अगाडि त। अघि मैले त्यहाँ मोबाइल निकाल्दा निकाल्दै छुटिहालेँ, फेरि कतै खोज्छ भने अहिले म देखाउँछु है त साथीहरू। धान ढलेर पाकेको धानहरू सब ढलेछ। नहरमा पानी कतिको भएछ, पानी पनि आएछ नि नहरमा नि। उतातिर धान पाकेर पानी बाटै नाघेको छ, पानी पुरै पानी पानी साथीहरू, यसरी बाटो यसरी नाघेर गइरहेको छ पानी। आमा ल यहाँ त यस्तो देख्नु बाटै नाघेको छ। पुरै पानी। हाइवे रोडको छेउमा हेर्नु यस्तो विधिको पानीको जलमग्न, यहाँ नि पानी यस्तो विधि भइरहेछ। आमा ल हेर्नुहोस् न साथी, पानी यहाँ सब भइरहेको छ। अझै आकाशमा बादल त्यत्तिकै छ, अझै कति पर्ने हो पानी। My God, यति डुबाउ भएको छ। हेर्नु त साथी हो, यहाँ माछा मारेको कति ठाउँ ठाउँमा मारेछ आज माछा। हेर्नु त माछा त। चाहिँ नानगढ बजार आइसक्यो। यस्तो भिड छ, यस्तो पानी पर्दाखेरि पनि यतिको भिड छ। यस्तो भिड छ, पानी पानी भइरहेछ। हामीलाई पनि यस्तै पानीमा आउनु मन लाग्यो।
आइया, आज त्यहाँको बिरयानी चाहिँ सबैले मिठो हुन्छ भनेको थियो, आउने मौकै जुरेन कि साथीहरू। आज पानी पनि परेछ, अब नानी खोला पनि त हेर्नु पर्यो नि, आफ्नो नजिक भएको ठाउँको खोला नालाहरू कतिको बढेछ, कस्तो छ, खतरा कतिको छ भनेर हेर्नु त पर्यो नि। त्यही भएर हेर्न आउने क्रममै खाना पनि उतै खाउँ भनेर हामी बुढाबुढी सल्लाह गरेर खाना खानलाई पनि यतै आएको। हेरौँ अब यहाँको बिरयानी चाखौँ कस्तो हुन्छ। स्पेसल्ली बिरयानी के बिरयानी, यहाँको चाहिँ चिकन बिरयानी, मटन बिरयानी, बफ बिरयानी, भेज बिरयानी, एग बिरयानी जे खाए पनि पाउँछ भनेर भन्छ कि। त्यही भएर अब हामी आइपुग्यो, हामी चाहिँ आइपुग्यो है त। अब हेलमेट भित्र राख्नु मिल्दैन, ए रेनकोट पनि खोल्न पऱ्यो नि त। अनि ल हाम्रो बिरयानी आइपुग्यो, हेर्नुहोस् त। यो चाहिँ मटन बिरयानी, यो चाहिँ चिकन बिरयानी यता छ। अब बिरयानीमा खाने अचारहरू कस्तो छ है। अब टेस्ट पहिलोचोटि एकदम फेमस बिरयानी चाहिँ टेस्टी भनेर आएको, हेर्नु अब खाएर थाहा हुन्छ। ल खानु खानु त कस्तो छ भन्नु त, खाएर छ्याछ्यात्तै गर्नु।
ल।
बास्ना त मिठो आएको छ क्यारे है।
ल।
खानु त टेस्टी छ। हो, साँच्ची भन्नुभएको हो?
हो।
ए कस्तो रहेछ टेस्ट है साथीहरू, म भन्छु यही बिरयानी खानलाई पानीमा रुझी रुझी आएको, मिठो छ अरे भनेर। मिठो रहेछ है, कस्तो टेस्टी छ, एकदम मिठो रहेछ। सित्ता सित्तामा टेस्ट भेटाएको के हो अचार मिठो रहेछ। पनि खानु, पनि खानु।
उम्? थप पानी पिउनु।
टेस्टी रहेछ है, मिठो रहेछ। त्यो के को आमा लगाउँछ कि यो आमा हो कि के हो?
कागती हुनुपर्छ।
हो, कति मिठो।
यो पनि त होइन।
खानु न, खानुपर्छ।
के हो कागती रहेछ त?
यो कागती त यो एउटा यसको नाम के हो छ कि ठुलो रुख हुन्छ यसको। यो कागती खानु है नि,
के खानु?
मलाई यहीँ खान्छु अहिले, यहीँ चाहिँ खानु तपाईँ। मासु त मजाले पाक्यो भयो। सेकुवा पनि तातो तातो कोइलामा पोल्दै रहेछ, चाखौँ त नि भनेर सेकुवा पनि लिएर आयो है साथीहरू। सेकुवा चाख्नु पऱ्यो, चाख्नु त बुढो पहिला एउटा सेकुवा कस्तो छ टेस्ट?
हजुर।
मिठो छ, मिठो छ अरे है साथीहरू, सुन्नुभयो होला नि। अनि तर बास्ना पनि क्या आगोको रापा हो नि त है, मिठो हुने भयो। हामी नारायणीको खोला हेर्नलाई आइपुग्यो है साथी हो। पानी त यहीँ हानेछ ल, यो गेटको तलै पानी आइसकेछ। ए खोला बढेको हेर्नलाई। ओ my God, हेर्नुहोस् त, अबै के विधि हानेको पानीले। ओ my God, साथी हो पानी। हेर यस्तै छालले हो कि लाने। हेर्नुहोस् त साथी हो, के विधि आएको यस्तो बाढी, घर पनि नागिसक्यो यहाँको घर। अबै सेट सब भिज्यो हेर्नु त। यस्तो छालले लाने हो अरे के।
दुई पहाडी 12 बजी पहाडी।
हो नि त, ल हेर
हेर त मुढा कति बेला आमामा।
के विधि हानेको है छाल त।
इन्डिया।
आएको रहेछ पानी त घटेको। ओ my God, यस्तो चौतारा ल हेर, यो घरसम्म भइसकेछ पानी त। हेत्तेरिका, फेरि पनि आयो आयो आयो, यतै आयो पानी त। ल यसरी नजिक नजिक त बस्न हुँदैन, तान्छ यो पानीले त। दाउरा टिप्नलाई होला बसेको। हजुर होइन, डरै हुन्छ यहाँनिर। भरेङहरू सबै डुबाइसकेको छ, यस्तो विधि पानीले हानेछ, बस्न हुँदैन। यो चौताराको छेउमा कति लामो भर्याङहरू छ कि साथीहरू, हेर्नुहोस् त। त्यो भर्याङ पनि डुबाएर यतै भएछ। यो बच्चाहरूलाई नल्याउनु न, यस्तो ल्याउनु हुँदैन त बच्चाहरूलाई त। उहाँदेखिबाट यहाँबाट पानीको छाल हानेर ल हाम्रो यहीँ खुट्टासम्मै पुरा पानीको छाल। भगवान्, अब त पानी रोक्यो हुन्थ्यो। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, ल हेर्नु, ल हेर्नु, यसरी आएको पानी हेर्नु साथी, यसरी आएको छ। हामी यति माथि छ, हामी यहाँ
माथि नै आइसक्यो है।
के पनि हानेको है त्यो पानी। हेर्नु त साथी हो, नारायणीको पुल हिँड्नु हिँड्नु नारायणीको पुलमा के अरे सशस्त्र प्रहरीले बस्न दिनु भएन कि खिच्नलाई, त्यही भएर हामी स्कुटीमा चाहिँ पारी जाँदैछु। यताबाट हेर्नुहोस् त, बुद्धको मूर्ति त छैन, बुद्धको मूर्ति शिवको मूर्ति छैन, सबै सब लगिसकेछ। यति ठुलो के अरे पानी परिराखेछ साथी हो। अब त रोके हुन्थ्यो, भगवान्ले पनि रक्षा गर्नु। यस्तो भन्छ त पानीको छालले हान्दाखेरि त बाफ्रे कस्तो हुँदो रहेछ नि है। पुरा डुबाउ पुरा डुबाउ गर्छ, पुरा डुबाउ छ साथी हो। डुबे होला। कलेजभित्रै पसिसकेछ पानी त। हेर्नु साथी हो, हाम्रो नारायणीको खोला चाहिँ यति धेरै बढेको छ, ठाउँ ठाउँको खोला नालाहरू पनि यस्तै भयो होला। हजुरहरू सबैजना जोगिएर बस्नु होला। जाउँ जाउँ। पानी फेरि कस्तो क्या माथि ब्लङ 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 ब्लङ, यस्तो त मैले त लाइफमा देखेको थिएन भाइ नारायणी खोला बढे पनि। तर म यस्तो विधि खतराको घन्टी पनि छ है, सचेत रहनु होला भनेर न्युजमा आउँदा पनि म यसरी आउँदाखेरि यस्तो चाहिँ देखेको थिएन कि मैले। खतरा छ है नारायणी चाहिँ अबको पुलमा हिँड्नलाई चाहिँ खतराको घन्टी बजिसक्यो भनेर के अरे समाचारहरूमा आएको थियो। त्यति बेला म आउँदाखेरि पनि यति साह्रो चाहिँ देखेको थिएन क्या। हेर्नु त आज त म त दङ परेँ। हो, पहाड जस्तो भयो पानी त, त्यो पानीको छाल त घरको धुरी जस्तो पो देख्दो रहेछ साथी। ल हेर्नु त, देख्दा पनि कस्तो चक्करै लाग्ने कि। कत्रो कत्रो मुढाहरू लिएर आएको यो दाउरा टिप्नलाई के मान्छेहरू कस्तो छेउमा बसेका पानीको छालले कस्तो हिर्कायो नि त। ओ त्यो झुप्प परेको बिचमा देखेछ नि साथी हो, मैले जुम गरेँ है। हो त्यहाँनिर छ क्या बुद्धको मूर्ति हो, ऊ टाउको मात्रै देखेछ बुद्धको होइन? हो नि, ऊ हो कि शिवको हो? जे भए नि भगवान्को मूर्ति चाहिँ टाउको मात्रै देखिराखेको छ। यहाँ चाहिँ सशस्त्र प्रहरीले चाहिँ एकदम सुरक्षा गरिराख्नु भएको छ। हुन त हो, हामीहरू सबैको लागि हो, हामीले मान्नु पनि पर्छ। ल हेर्नु त, हेर्न दर्शकहरू कति छ यहाँ, सबैलाई चिन्ता छ नि त। हेर्नु त घरमै छिरिसक्यो त पानी। ओहो, अक्सफोर्ड कलेजबाट नागेर पनि, कलेज नागेर पनि गाउँ यति भित्रै पसिसकेको छ पानी। बाटो हेर्नुहोस् न यस्तो छ फेरि बाटोको ताल। बिचरा सबैजना अलपत्र घरमा यसरी बसेछ बिचरा। पुरै पानी हो नि, बाटो पनि पुरै पानी, चल्लबल्ल भयो। अन्त घरहरू ल हेर्नु, घरहरू सबै बिउ गरेन। ए बिचरा। खोला त के के बगाएर ल्याएको हो त्यस्तो भयो। ए कत्रो ठुलो रुखै बगाएर लिएर आएछ नि। हेर्नुहोस् त कत्रो ठुलो रुखै बगाएर लिएर आएको। मैले जुम गरेर देखाइदिन्छु है। हेर्नु न यति धेरै दाउराहरू जम्मा गरेछ यहाँको के अरे स्थानीय बासिन्दाहरूले। यति धेरै दाउराहरू निकालेछ बिचरा ज्यानको बाजी लाएर। अब दाउरा देखेपछि माया लाग्यो है, मन लाग्यो टिप्नलाई, ज्यानको बाजी लाएर यसरी कति धेरै दाउराहरू। आमा बिचरा को कसको घरबारहरू सब भत्काएर लिएर आएको होला, जङ्गलको पनि होला होइन त। कत्रो कत्रो मुढाहरू ल हेर्नु, कत्रो कत्रो मुढाहरू बगाएर आएको। धेरै धेरै हाम्रो यहाँ काभ्रेघाटमा रहेको चाहिँ के अरे पानी जहाज के, पानी जहाज हो नि त यस्तो डुबाउ भइराखेको छ।
पानी जहाज।
हेर्नु यस्तो यहाँ हामी कहाँनिरबाट चढ्ने हो खासमा, यो त सबै गाउँ हो, तर यति धेरै पानी छ। हामी नारायणीको नानगढ नारायणीको पुलदेखि लिएर यता शिवघाट हुँदै त्यसपछि ज्ञानेश्वर अनि त्यसपछि हामी यहाँ काभ्रेघाटसम्म चाहिँ के छ त नि स्थिति भनेर हेर्न आएको। स्थिति एकदम डेन्जर छ, नाजुक छ। सबैजना केयरफुल गर्नु होला। हेर्नु त यहाँ पनि यस्तो अवस्था छ। अब यो बढी आयो भने त यो डोरी सोरी टुटाएर कहाँ पुऱ्याउँछ, डोरी टुटाएर हेर्नु त यस्तो आपत छ। भगवान् पानी नआओस्, अब त रोके नि हुन्छ पानी। तिनीहरू किन गएको होला है त्यो
त्यो बाँध्नलाई डोरीले बाँधेको छ त।
डोरी बाँध्नलाई?
अँ।
आउनु यति। यता आउनु। डोरीले मजाले बाँध्नु पाउनु। यता त रुखो बनाएर लिएर आएको थियो। छ बिजोग बनायो नि, प्रकृतिसँग लडेर नसकिने। हेर्नु न है कस्तो गरेर
भाइ, अहिलेसम्मको ठुलो होला है यसपालि। ऊ त्यहाँ सिसाउको बोट बोकेर आउनु।
हेर्नु होइन त, उज्जालै उखालेर लिएर हाल्लो रुखहरू। हे भगवान्, यसको बाँध्ने ठाउँ त्यही मात्रै हो, अन्त हुँदैन।
त्यहाँ त भित्र स्टाफहरू पनि धेरै छैन।
अहिले भर्खर गएको त्यो भाइ
अहिले सिस्टम भएन भने जिउमा बाँध्ने जिउ छैन।
त्यो रुखमा पो बाँधेको नि त।
यो मुढाहरू आफै आएर अड्केको, आफै अड्के मुढाहरू फेरि।
यता गरेर ताने हो नि त, ताने हौ आफूलाई। त्यो डोरीमा अल्झिराखेछ,
रुखमा अल्झेको।
नजान्नु होला त्यहाँ त। ल मङ्गलपुरमा आइराख्दाखेरि पनि मङ्गलपुरमा पनि यस्तै पानीको भेल। माछा परेछ, माछा उता उता नि मारेछ। अनि बेचेछ तिमीहरूले माछा बेचेको? सिद्रा कि भोटी? माछा कतिको परेछ? ए खै देखाउ त। यही मसिनो हो। ए धान जति डुबाउ साथी हो, यस्तो अवस्था छ। कोही माछा मारेर ढुङ्गामा केटीकेटीहरू, आमालाई धान डुबाउ, पाकेको धान डुबेर टेन्सन, यस्तै छ संसार। नानगढ बजार गएर मिठो मिठो बिरयानी खाएर के अरे नारायणीको पुलबाट सबै पुल नारायणीको खोला सब कति बढेछ भनेर सबै हेर्दा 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 शिवघाट आयो, काभ्रे के अरे कहाँ त्यसपछिबाट शिवघाटबाट काभ्रेघाट अनि सबै ठाउँमा हेरेँ कि पानी कतिको बढेछ भनेको।
खतरा खतरा नारायणीको पुल देखेर हेरेर काभ्रेघाट।
तर एकदम डेन्जर भएछ, डेन्जर भएछ नारायणीको खोला, यस्तो डेन्जर भएछ, के गर्ने। पानी त छ।
हिजो पानी कतिको हो क्या? म नि स्कुटीमा सुर्र गरेर।